जस्तो सरकारलाई केही त्यस्तो गुनासो छ हामीलाई आर्थिक रूपले चाहिँ र अब कभर्ड हलको विषय छ जुन राम्रो।
सर आर्थिक रूपमा हजुर। हो, त्यो कुरामा चाहिँ हो, किन भन्दाखेरि गभर्मेन्टले हेरिदिने मात्रै भए भए चाहिँ हाम्रो भलिबल अझै नै विकास हुन्थ्यो होइन, अझै नै माथि जान्थ्यो होला नि त। अस्ति फाइनलमा छिर्ने ठाउँ पनि थिएन, इभन टेक्ने ठाउँ पनि थिएन होइन। तर पनि सबै सपोर्टरहरू हाम्रो लागि भनेर आउनु भएको थियो नि होइन। कति प्रायः त बाहिरै बसेर निराश भएर दुखी भएर फर्किनु नै पर्नु भएको थियो कि। सायद यो कभर हल चाहिँ अझै नै होइन हाम्रै आफ्नै लागि भनेर भलिबलको होइन कोर्ट चाहिँ एउटा चाहिँ हल चाहिँ छुट्टै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, लोकान्तर स्पोर्ट्स संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग भलिबलकी लिबेरो, जसले चाहिँ रिसिभिङ जुन चाहिँ भलिबलमा चाहिँ मुनिबाट उठाउनु पर्ने हुन्छ त्यसको चाहिँ नेतृत्व उहाँले गरिरहनु भएको छ विगत 14 वर्षदेखि होइन। हामीसँग हुनुहुन्छ भलिबलकी सलिना श्रेष्ठजी। स्वागत छ सलिनाजी तपाईँलाई।
धन्यवाद है।
सलिनाजी, तपाईँ थोरै अब खेलकुदबाटै जाऊँ होइन, तपाईँले चाहिँ भलिबल किन सुरु गर्नु, म भलिबलमा किन लाग्छु भन्ने तपाईँलाई लाग्यो?
खासमा म जब 2 क्लासमा हुँदाखेरि म खास पहिला ब्राइट फ्युचरमा पढ्थेँ होइन। अनि त्यता पनि सायद है मलाई थाहा चाहिँ थिएन होइन। अनि कुमार सरले उहाँ त्यता चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो होइन। अनि त्यहाँ अब कहीँ के नमिलेर सरको चाहिँ सरले आफैले छुट्टै आफ्नै न्यु डायमन्ड पार्टनरसिपमा खोलिदिनु भयो। खोलेपछि यता खोल्नुभयो पुरानो एकापमा, खोलेपछि सबैलाई मन पर्थ्यो कुमार सर चाहिँ होइन। अनि म पनि अब सरले चेन्ज गर्ने बित्तिकै मैले पनि त्यहाँ छोडेर चाहिँ यता 2 क्लासदेखि यता न्यु डायमन्डदेखि नै पढ्न थालेँ होइन। अनि त्यहाँ चाहिँ पहिला पहिला चाहिँ केटाहरूको हुन्थ्यो भलिबल, अनि पछि पछि हुँदै गएपछि केटीहरूको पनि भलिबल सुरु भयो। ट्रेनिङ गराउनुहुन्थ्यो 4 बजेपछि ठ्याक्कै स्कुल सकेपछि।
अनि तपाईँलाई लागेन जस्तो अब भलिबलमा त खालि हाइटीवालाहरू मात्र सेलेक्ट हुन्छन्, म हुन्छु कि हुँदैन, त्यस्तो फिल हुन्थ्यो कहिले?
नै त्यतिखेर म सानै अलि सानै थिएँ नि त, अब खासै त्यो मलाई थाहा नै भएन कि।
ए ए अँ अँ अँ
अनि म चाहिँ 6 क्लासदेखि हुँदाखेरि चाहिँ सरले अब 4 बजेपछि चाहिँ होइन ठ्याक्क स्कुल टाइम छुट्टी हुन्थ्यो, त्यतिखेर दिदीहरूलाई खेलाउन थाल्थ्यो कि। अनि म चाहिँ त्यो हेर्दै आउँथेँ कि। अनि मलाई नि त्यहीँबाट चाहिँ मलाई नि खेल्न मन लाग्थ्यो कि। एज अ जस्ट हेराइले मात्रै म खास खेल्न सुरु गरेको होइन, त्यहीँबाट हो मेरो सुरु भएको भलिबल भनेको।
ए कस्तो रह्यो त अहिलेसम्मको यात्रा तपाईँको? आरोह अवरोह अलिकति थोरै सुनाइदिनु त। खेलाडीहरूको बिचको खेल्दाखेरि कहिले तपाईँ चाहिँ निराश पनि हुनुभयो होला, कहिले खुसी पनि हुनु, त्यस्तो छ केही छ त्यस्तो?
निराश भनेको चाहिँ अब पहिला चाहिँ खासै अब फ्यामिली सपोर्ट हुँदैन थियो होइन, इभन अहिले पनि कुनै कुनै ठाउँमा छैन होला होइन। पहिला चाहिँ धेरै प्रायः चाहिँ फ्यामिलीबाट कसैको खासै सपोर्ट नहुने थियो होइन। अनि त्यो बेला पनि अब मम्मीले चाहिँ अब किन भलिबल खेल्ने, किन खेल खेल्छस्, फेरि अहिले यताउति घाउचोट लाग्छ, के हुन्छ कसो हुन्छ, बरु सके बरु पढाइतिरै ध्यान दे भन्नुहुन्थ्यो। अनि त्यो क्षणमा चाहिँ अब मलाई चाहिँ अब सानै बच्चै अनि दिमाग नि बच्चै दिमाग, अनि त्यही भएर चाहिँ मलाई चाहिँ म चाहिँ नै मलाई चाहिँ एकदम मनपर्छ, म खेल्छु भन्ने भन्थेँ। अनि त्यहीँबाट अब राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अनि पछि चाहिँ अनि मम्मीहरू सुद्धा अब यस्तै ढोरपाटन ठुलो गेम थियो ढोरपाटन पनि होइन। अनि ढोरपाटनमा हेर्न आउनुहुन्थ्यो उहाँ पनि। अनि हेर्दै गयो, त्यहीँबाट हो मेरो जर्नी सुरु भएको पछि पछि।
जस्तो मम्मीको कुरा गर्नुभयो तपाईँले, मम्मीले किन त्यस्तो भन्नुभयो, के कमाइ समाइ हुँदैन, के भलिबलमा लाग्छ भन्ने टाइपको कुरा हुन्थ्यो कि?
हजुर, यो त अभियसली हुन्थ्यो, किन भन्दाखेरि पहिला त्यस्तो थिँदै थिएन। अब खेलबाट किन आउने जस्तो गर्नुहुन्थ्यो, अब खेल खेलेर मात्र के गर्ने जस्तो भन्नुहुन्थ्यो, करियर छैन भन्नुहुन्थ्यो क्या मम्मीले चाहिँ। अनि मलाई चाहिँ त्यस्तो खासै अब मेरो चाहिँ एउटा प्यासन थियो होइन भलिबल चाहिँ। अनि मलाई त्यो करियर यस्तो यस्तोमा त केही त्यो नै नलाग्ने कि मतलबै नलाग्ने, जहिले खेल्ने पढ्ने त्यति मात्रै भन्ने मात्रै मेरो दिमागमा चाहिँ त्यति मात्रै थियो। अनि मम्मीले चाहिँ अब खेल्छ त खेलोस् त, अब के भन्ने भनेर मम्मीले भन्नै छोडिदिनु भयो कि।
ए ए
पछि चाहिँ आफू राम्रो हुँदै गएपछि मम्मीले आफै सपोर्ट गर्न थाल्नुभयो, इभन अहिले पनि सपोर्ट गर्नुहुन्छ मलाई।
अहिलेको चाहिँ के छ रियाक्सन? अहिले त झन् उत्कृष्ट प्रदर्शन रह्यो।
अहिले त राम्रो भन्नुहुन्छ, अहिले त अब त्यही पनि अब अलिक डराउनुहुन्छ अब लड्दाखेरि बा इभन अहिले पनि अब कोर्टमा यताउति लडिन्छ, अब लिब्रो हो होइन, डिफेन्डर भएपछि त यताउति अब बल लिँदाखेरि लडिन्छ होइन। त्यो बेला नि अलि मम्मी चाहिँ मन दुखाउनुहुन्छ लड्दाखेरि चाहिँ, इभन कहिलेकाहीँ इमोसनल नि हुनुहुन्छ।
जस्तो तपाईँले चाहिँ त्यहाँ खेलमा चाहिँ हेर्दाखेरि धेरैचोटि लडेर बचाइरहनु भएको हुन्छ होइन, त्यस्तो बेलामा कस्तो महसुस हुन्छ मिस भएको बेलामा र बचाएको बेलामा? कुनै बेला लडेर कोसिस गर्दा पनि मिस हुन्छ होइन, नसकिरहेको हुन्छ।
बच्चाको बेला। हजुर
कुनै बेला चाहिँ अब एकदम राम्रो उत्कृष्ट, जस्तो इरानकोमा चाहिँ धेरै तपाईँले सेभ गर्नुभयो होइन सेमी फाइनलमा भने अरूमा चाहिँ कति बेला छुट्टी पनि राखेको थियो, कस्तो फिल हुन्छ त्यस्तो बेला?
हजुर। अब कहिलेकाहीँ आफूले के भन्दाखेरि जस्तो बल नै उठाए नि अनि हाम्रै स्पाइकरहरूले किल गरिदियो भने चाहिँ होइन, त्यो बेला चाहिँ अनएक्सपेक्टेड बलहरू सबै उठिन्छ क्या। त्यो बेला चाहिँ होइन आफूले जहाँको बल नि भ्याउँछु भन्ने हुन्छ नि त, अनि भ्याइ पनि रहेको हुन्छ कि आफैलाई थाहा हुँदैन क्या कहाँको बल लिन गएको भनेर आफैलाई थाहा हुँदैन। चलिरहेको हुन्छ चलिरहेको हुन्छ जहाँको बल नि, अनि कहिलेकाहीँ चाहिँ बल छुट्टिँदाखेरि चाहिँ म पुग्नेवाला थिएँ तर त्यहाँ पुगेन, आफैलाई अलिक दुःख लाग्छ कि मनमा चाहिँ। अनि
त्यस्तो एकदम चुक भएको कुनै त्यस्तो छ अहिले यही गेममा पनि मैले गर्दाखेरि चाहिँ मैले मिस गर्दाखेरि चाहिँ भन्ने
यही गेममा चाहिँ अब इरानसँग खेल्दाखेरि चाहिँ म अब फर्स्ट टाइम इरानसँग खेलिरहेको थियो। इभन हाम्रो सबै टिममेटहरू नै फर्स्ट लिगमा इरानसँग खेलिरहेको थियौँ नि त।
लिगमा?
अनि उहाँहरू चाहिँ अलिक फास्ट नै हुनुहुन्छ अनि एकदम चलेर बोलेर उनीहरूको डिफेन्स फेरि एकदम राम्रो पनि छ इरानको पनि होइन। अनि त्यो बेला चाहिँ हाम्रो अलि कता केही नमिल्या जस्तो, अब सायद फर्स्ट टाइम भएर हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो बेला चाहिँ अलिक नरमाइलो लागेको थियो मलाई। अनि फाइनलमा इन्डियासँगको गेममा पनि कुनै कुनै हल्का हल्का मिस्टेक भएको थियो, आफ्नै सर्भिस पनि अलिकति पुऱ्याउन सकिरहेको थिइनँ होइन, त्यसमा पनि अलिक दुःख लाग्छ मलाई।
जस्तो यो तपाईँले खेल्ने टाइममा त एउटा कुरा छँदैछ, प्र्याक्टिस गर्ने टाइममा पनि तपाईँको चाहिँ धेरै जसो घिस्रिनु पर्ने, लड्नुपर्ने, चिप्लिनु पर्ने हुन्छ, त्यसले गर्दा शरीरमा त्यस्तो केही हुन्छ? त्यो के गर्नुहुन्छ त्यसको लागि?
त्यसमा हामी डिफेन्डरहरूको चाहिँ पेन हुने भनेको अलि ब्याकबोन हुन्छ होइन। त्यही पनि अब त्यसलाई हाम्रो फिजियो दाईहरू हुनुहुन्छ होइन, फिजियो दाईले अब धेरै हेल्प गर्नुभएको छ यो काबाभरिकोमा होइन, उहाँले एकदम हेल्प गर्नुभएको छ। उहाँले गर्दाखेरि पनि अलि फाइनलमा पनि राम्रो यो जुन काबा गेममा चाहिँ होइन आफूले राम्रो प्रदर्शन देखाउन सक्यौँ के भन्नु पऱ्यो नि त। इभन म मात्रै होइन कि मेरो सबै फुल टिममेट, नेपालकै टिममेटहरूलाई पनि कतिलाई अब हुन्छ नि त कता कि त बडीहरूमा पेन हुन्छ, उहाँले एकदम राम्रो त्यो गरिदिनु भएको भएर सायद यतिको खेल्न सकेको होला सायद।
जस यो भारतसँग अन्तिममा लास्ट आवरमा भनौँ न होइन चाहिँ हारियो, अब खेलमा हारजित हुन्छ होइन, तर पनि त्यो केही त्यस्तो फिल त भयो होला नि होइन?
फिल त भइहाल्छ नि। अब लिगमा त्यस्तो गरेर जितेको होइन, फाइनलमा गएर अब सकेसम्म हामी अब सोझै सेट जाउँ भन्ने थियो नि त, तर हामीले चाहिँ त्यो बेला पाँचौँ सेटमा गएर हार्यौँ। तर हामीले फोर्थ सेट नै हामीले क्याच गर्न सकेको भए चाहिँ हामी पाँचौँ सेटसम्म जान पनि पर्दैन थियो कि। अब 4 सेट सकेर पाँचौँ सेटमा गएपछि त अलि जित्न पनि सक्छ हार्न पनि सक्छ, भर हुँदैन कि त्यसमा चाहिँ।
जस्तो त्यो लास्ट आवरमा एकजना आउनुभयो नि इन्जोर्ड भएको जुनी ए भारतको तर्फबाट, त्यसले पनि केही जिनी होइन, त्यसले पनि केही फरक पार्यो तपाईँहरूलाई मानसिक रूपले?
जिनी उहाँ जिनी भनेको उहाँ चाहिँ एउटा चाहिँ एकदम राम्रो लिफ्टर हो इन्डियाको होइन। उहाँको चाहिँ गेम एकदम राम्रो छ, उहाँले एकदम फटाउनुहुन्छ कि। उहाँ चाहिँ जब हामीले एक्सपेक्ट त गरेका थिएनौँ अब, किन भन्दाखेरि उहाँ बिरामी हुनुहुन्थ्यो, बेड रेस्ट नै हुनुहुन्थ्यो नि त, आएर भित्र छिरिदिनु भयो होइन। त्यही पनि हाम्रो लागि अलि अपर्च्युनिटी चाहिँ थियो, किन भन्दाखेरि उहाँ बिरामी हुनुहुन्थ्यो, बेड रेस्ट भर्खर गरेर आएको मान्छेलाई चाहिँ हामीलाई त झन् सजिलो हुनुपर्ने हो नि त। अब उहाँ छिरेपछि चाहिँ अलि उनीहरूको लागि चाहिँ अलि लक्किली लक लागे जस्तो भयो थियो।
है ठिक छ, त्यही पनि अब तपाईँहरूको एकदम राम्रो प्रदर्शन रह्यो होइन।
हजुर हजुर।
जसरी अहिले चाहिँ तपाईँ यो लेभलमा उत्कृष्ट प्रदर्शन गरेर अहिले जसरी तपाईँ चाहिँ एउटा सेलिब्रेटी जस्तो हुनुभएको छ होइन, मिडियाहरूले बोलाइरहेको छ, यो हुँदाखेरि तपाईँलाई चाहिँ जति बेला म लागि र अहिलेसम्म आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो सेलिब्रेटी यस्तो यस्तो भन्ने मलाई यस्तो मनमा केही लाग्दैन होइन, म जे छु होइन।
तर मैले सेलिब्रेटी भन्न खोजेको चाहिँ तपाईँलाई अहिले देशको धेरै चाहिँ दर्शकहरूले चाहिँ चिन्यो तपाईँलाई चाहिँ होइन?
हजुर, चिन्न चाहिँ चिन्नु भयो होइन, तर मलाई चाहिँ अहिले पनि के छ भन्दाखेरि म पहिला जसरी आएको थिएँ नि होइन, म चाहिँ अहिले पनि त्यस्तै छु जस्तै लाग्छ है मलाई चाहिँ। अनि सेलिब्रेटी त धेरैले भन्नुभयो होला, धेरै पनि उहाँ हेर्ने मान्छेहरूले चाहिँ खेलप्रेमीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ धेरै सपोर्ट नि गरिदिनु भएको। इभन मेरो कति फ्यान पनि होला, फ्यान फलोइङ पनि होला होइन। मलाई चाहिँ अब के छ भन्दाखेरि उहाँहरूको सपोर्टले नै म सायद यहाँसम्म त पुगेँ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा यो जुन भलिबलमा चाहिँ यसपालिको खेलमा चाहिँ दर्शकहरू एकदमै धेरै उत्साहपूर्वक सहभागिता जनाउनु भएको थियो, यसले पनि केही तपाईँहरूलाई हौसला बढाउँछ के छ?
यो त एकदम पोइन्ट कुरा हो, किन भन्दाखेरि अब धेरै दर्शक भयो भने उत्तिकै क्राउड हुने हो नि त, झन् क्राउडमा हामीलाई झन् उति नै एनर्जी आए जस्तो हुन्छ कि, जति क्राउड बढ्यो होइन उति नै एनर्जी आउँछ नि त। अनि झन् हामीलाई खेल खेल्दाखेरि चाहिँ अर्को अपोनेन्ट टिमलाई चाहिँ डोमिनेट गर्न सकिन्छ भन्ने लाग्छ त्यो।
ए, अब अन्तिम अन्तिममा आयौँ होइन, के छ खेलसँग लागेर एकदमै छुटेको कुरा, पछुतो भएको कुरा केही त्यस्तो छ खेल जीवनमा लागेर?
खेल जीवनमा लागेर चाहिँ मलाई अहिलेसम्म त्यस्तो पछुतो लागेको भन्ने चाहिँ छैन मलाई चाहिँ। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ होइन, सो त्यस्तो केही छैन।
जस्तो सरकारलाई केही त्यस्तो गुनासो छ हामीलाई आर्थिक रूपले चाहिँ, र अब कभर्ड हलको विषय छ जुन राम्रो,
सर आर्थिक रूपमा हजुर हो, त्यो कुरामा चाहिँ हो, किन भन्दाखेरि गभर्मेन्टले हेरिदिने मात्रै भए भए चाहिँ हाम्रो भलिबल अझै नै विकास हुन्थ्यो होइन, अझै नै माथि जान्थ्यो होला नि त। हाम्रो जुन अहिले यो भर्खरै भएको काभा गेममा पनि होइन, कभर हलमा अब मान्छे अस्ति फाइनलमा छिर्ने ठाउँ पनि थिएन, इभन टेक्ने ठाउँ पनि थिएन होइन, तर पनि सबै सपोर्टरहरू हाम्रो लागि भनेर आउनु भएको थियो नि होइन। कति प्रायः त बाहिरै बसेर निराश भएर दुखी भएर फर्किनु नै पर्नु भएको थियो कि। सायद यो कभर हल चाहिँ अझै नै होइन हाम्रै आफ्नै लागि भनेर भलिबलको होइन कोर्ट चाहिँ एउटा चाहिँ हल चाहिँ छुट्टै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सायद अब यसरी नै अब धेरै यो कुराले पनि धेरै सायद के अरे गभर्मेन्टले पनि हेरिदिनु भयो होला होइन, उहाँहरूले पनि हेरिदिनु भएको, हेर्नु नै भएको छ भनेर सुनेको थिएँ मैले होइन।
यस भली
सायद अब हेरिदिएर अलिक केही गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ छ।
र अर्को पर्सनल चाहिँ तपाईँहरूको के गरी हुन्छ आर्थिक यसमा चाहिँ, तपाईँहरूले तलब पाउनुहुन्छ या के छ यस्तो सुविधाहरू के छ तपाईँहरूलाई?
तलबको कुरा गर्ने हो भने चाहिँ अब खासै भन्नुपर्दाखेरि पहिला चाहिँ थिएन, अस्ति भर्खर यो 19 एसियनमा चाहिँ होइन, त्यो सकिने बित्तिकै चाहिँ हाम्रो बाहिर रहनु भएको दाइ दिदीहरू एक्स प्लेयरहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ पैसा सबैले ग्यादर गरेर होइन त्यो पैसा चाहिँ एसोसिएसन हाम्रो भलिबल एसोसिएसनले मा पुऱ्याइदिएर एसोसिएसनले चाहिँ हामीलाई चाहिँ मन्थली 5000 दिने गर्नुभयो होइन। यति गर्नु पनि धेरै कुरा हो, यो खास गर्नुपर्ने गभर्मेन्टले थियो होइन, तर यो चाहिँ हाम्रो नेपाल एसोसिएसनले र हाम्रो विदेशमा रहनुभएको दाइ दिदीहरूले गरिदिनु भएको छ होइन। सो यो चाहिँ गभर्मेन्टले हेरिदिनुहोस् भन्ने नै चाहना छ हाम्रो चाहिँ।
जस नेपाल सरकारको तर्फबाट चाहिँ तपाईँहरूलाई अहिलेसम्म त्यस्तो सुविधा छैन जुन प्रकारले अरू खेलाडीहरूलाई हुन्छ, तर दर्शकहरूको उपस्थिति हेर्दाखेरि भलिबलमा पनि राम्रै देखिन्छ होइन?
हजुर छैन, हजुर देखिन्छ हजुर।
हुन्छ, अब लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यता क्यामेरामा हेरेर?
धन्यवाद। अस्ति अब के अरे यही फाइनलमा होइन उहाँहरू तपाईँहरू आइदिनु भएको छ होइन, सबैले सपोर्ट गरिदिनु भएको छ, एकदम माया र ममता देखाइदिनु भएको छ। यसरी नै सपोर्ट गर्दै जानुहोस् होइन, हामी अझै नै यो खेललाई अझै नै विकास गर्दै जान्छौँ भन्ने आशा छ। र इभन मेरो हाम्रो न्यू डायमन्ड क्लब र मेरो न्यू डायमन्ड फुल फ्यामिली इन्टायरलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो टिम, यही नेपालकै टिम कोचेस जगदीश गुरु र भरत गुरु अनि फिजियोहरू होइन, फिजियो दाईहरू दाई अनि यहाँ मेरो टिममेटहरू अनि नेपाल भलिबल एसोसिएसनलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ सलिनाजी, तपाईँले समय दिनुभयो हाम्रो लोकान्तर संवादको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.